साथीहरू, डिभी लटरी 2027 को लागि अपडेट आएको छ। डिभी लटरी 2027 को लागि हामीले अक्टोबरमा एप्लिकेसन दिन सक्नेछौँ। यसभन्दा पहिले डिभी लटरी 2027 खुल्छ कि खुल्दैन भन्ने जिज्ञासा धेरै साथीहरूको मनमा थियो। डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएसँगै आप्रवासीहरूलाई त्यहाँबाट निकालिरहँदाखेरि कतै डिभी लटरी क्यान्सल हुने त होइन भन्ने जिज्ञासा धेरै साथीहरूको मनमा थियो। तर डिभी लटरी 2027 खुल्ने भएको छ। यो भिडियो अन्तर्गत रहेर मैले यसै विषयमा केही जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब डिभी लटरी 2027 को कुरा गर्ने भने नर्मली हामीले प्रत्येक वर्ष जुन डिभी लटरीको लागि फर्म एप्लाई गर्छौँ, त्यो वर्ष हामीले एप्लाई गरिसकेपछि नेक्स्ट इयर भनेपछि जस्तै मान्नुहोस् 2025मा हामीले एप्लाई गऱ्यौँ भने 2026को मे महिनामा यसको रिजल्ट आउने गर्छ। मे महिनामा रिजल्ट आइसकेपछि DS-260 form भरेर त्यसको सबै प्रोसेस कम्प्लिट गर्दा गर्दै सेप्टेम्बर, अक्टोबर, नोभेम्बरसम्मको टाइम जाने गर्छ र पछि यदि सबै प्रक्रिया मिल्यो भने त्यस्तो अवस्थामा भिसा आउन र त्यहाँ जानको लागि लगभग केही समय लाग्छ र त्यो अवस्थामा 2027मा मात्रै हामी जान सक्छौँ। हो, त्यसैले गर्दा यसलाई डिभी लटरी 2027 भनेर पनि चिनिने गर्छ र डिभी लटरी 2027 को लागि नै हामीले एप्लाई गर्ने हो। र यसलाई एप्लाई गर्ने प्रक्रियाहरू के छन् र अहिले रिसेन्टली यसमा के नयाँ रुल थपिएको छ, त्यो म तपाईँलाई जानकारी दिन चाहन्छु। DV lottery 2027 green card lottery opens भनेको छ। भनेपछि ग्रिन कार्ड लटरीको लागि हामीले 2025मा 2027को लागि एप्लाई गर्न सक्नेछौँ। The long awaited DV 2027 green card diversity visa program has officially been announced. As every year, this program offers a major opportunity for those who wish to immigrate to the United State भनेको छ। प्रत्येक वर्ष मान्छेले यसलाई कुरिरहेको हुन्छ र योपालि पनि अब सम्भावना बढेको छ, तपाईँले डिभी लटरीको लागि एप्लाई गर्न पाउनुहुनेछ। The application period will begin in early October 2025 and continue until early November 2025 भनेको छ। भनेपछि हामीले यसलाई एप्लाई गर्नको लागि अक्टोबरको फर्स्ट विकदेखि एप्लाई गर्न पाउनेछौँ र नोभेम्बरको फर्स्ट विकभित्र हामीले एप्लाई गर्नुपर्ने हुन्छ। डेट आइसकेपछि मैले भिडियो बनाएर तपाईँलाई यसको डिटेल जानकारी पनि प्रोभाइड गर्नेछु। त्यसैले गर्दा च्यानल चाहिँ भिजिट गर्दै गर्नुहोला। त्यस्तै यहाँनिर मेन्सन त गरिएको छैन, तर एक्चुअलमा भन्यो भने अब डिभी लटरीको लागि फर्म एप्लाई गर्नको लागि हामीले यसभन्दा पहिले लास्ट इयर डाइरेक्टली एप्लाई गर्न सकिन्थ्यो, त्यहाँनिर कुनै एक्स्ट्रा रिक्वायरमेन्ट थिएन। तपाईँले यदि 12 पास गर्नुभएको छ भने इजिली तपाईँले त्यहाँनिरबाट एप्लाई गर्न सक्नुहुन्थ्यो, अरू कुनै पनि रिक्वायरमेन्ट त्यहाँ एक्स्ट्रा थिएन। तर अहिले रिसेन्टली एउटा कुरा थपिएको छ। अब तपाईँले यदि डिभी लटरीको लागि फर्म एप्लिकेसन दिँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँसँग डिभी लटरी एप्लाई गर्नको लागि पासपोर्ट हुन एकदमै जरुरी छ। तपाईँले अहिले नै पासपोर्ट बनाएर राख्नुहोला यदि तपाईँले डिभी लटरीको लागि फर्म एप्लिकेसन दिने सोच बनाउनु भएको छ भने, किनभने त्यो बेलामा तपाईँसँग समय हुँदैन। अब लगभग भन्यो भने सेप्टेम्बर चलिरहेको छ, एक महिनाभित्रमा तपाईँको पासपोर्ट कम्प्लिट भइहाल्छ। पासपोर्ट बनिसकेपछि तपाईँले एप्लिकेसन दिन सक्नुहुनेछ। त्यसैले गर्दा त्यो बेलामा तपाईँसँग एउटा त प्लस टूको क्वालिफिकेसन हुनु पर्यो र साथसाथै तपाईँसँग यदि पासपोर्ट छ भने तपाईँले एप्लिकेसन दिन सक्नुहुनेछ। र यसरी एप्लिकेसन दिइसकेपछि यदि तपाईँ सेलेक्सनमा पर्नुभयो भने सबैभन्दा राम्रो के छ भने तपाईँ जाँदा बित्तिकै सबभन्दा पहिले ग्रिन कार्ड पाउनुहुन्छ र जसले गर्दाखेरि त्यहाँनिर पर्मानेन्टली बसेर काम गर्न पाइन्छ। त्यही भएर पनि धेरैजसो व्यक्तिहरू डिभी लटरीमा आकर्षित हुन्छन् र आगामी समयमा डिभी लटरी 2027को लागि आवेदन खुल्ने भएको छ। त्यसैले गर्दा वेट गर्दै गर्नुहोला। यससित रिलेटेड कुनै पनि नयाँ अपडेट आयो भने मैले च्यानल मार्फत तपाईँलाई अपडेट गराउनेछु। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.